सरकारलाई घुँडा टेकाएर कुलमानलाई फेरि हामी विद्युत प्राधिकरणको चाहिँ कार्यकारी प्रमुखमा ल्याउँछौँ।
त्यो दावा हो यहाँहरूको।
दावा हो हाम्रो। कुलमान भनेको यो राष्ट्रको फुल हो, यो दुर्गन्धीहरूले केही गर्न सक्दैनन्। सम्मानित अदालतले कुलमानलाई फेरि के गर्छ, स्थापित गराउँछ।
तपाईँ मुद्दा लड्न तयार हो?
हामी तयार छौँ, मुद्दा तयार भइसकेको छ, दर्ता हुन्छ।
आज दर्ता हुन्छ?
कुलमानजी भनेको नेपाल राष्ट्रको लागि अत्यावश्यक व्यक्ति हो। किनकि अत्यावश्यक व्यक्ति हो किनभने he the light of Nepal. हामीले उहाँलाई के भन्छौँ भने कुलमान घिसिङ भनेर चिन्दैनन्, नेपालको लाइट भनेर चिनिन्छ।
उज्यालोका देउता भन्छन् त उहाँलाई त।
हो, लाइट अफ the Nepal भनेको रिजन त्यही हो, उज्यालोको देवता हो, मान्नुपर्छ। भगवान छ मन्त्रीका स्वार्थमा र केपी ओलीको चाहिँ नि स्वार्थमा। किनभने हिजो लोड सेडिङका टाइममा मैले विद्युत दिएका व्यक्तिले पैसा तिरेनन् भनेर जुन बेला कुलमानले अडान लिँदाखेरि केपी ओलीले यी व्यक्तिका बत्ती जोड भनेर जुन आवाज उठाएको थियो नि, ठाडो आदेश दिनुभएको थियो नि, हो उहाँहरूको निजी स्वार्थ र कमिसनका स्वार्थका लागि कुलमानलाई हटाइएको हो।
ठाडो आदेश दिनुभएको थियो। भनेपछि व्यापारीका लागि सती जाँदैछ सरकार।
सरकार त गइराखेकै हो त, तपाईँ के अहिले कुरा गर्नुहुन्छ? व्यापारीका लागि हिजो गएको थिएन, सीमित व्यापारीका लागि, सबै व्यापारीका लागि होइन। किनभने सबै व्यापारीका लागि त बत्ती चाहिन्छ त।
ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा उठाउनुहोस् भन्ने विवाद न हो 22 अर्ब।
भएको त्यही हो।
हेर्नुहोस्,
त्यो 22 अर्ब मध्येमा जसरी एनसेल काण्डमा कमिसन खायो नि, त्यसै गरी चाहिँ नि ट्रङ्क लाइन र चाहिँ डेडिकेटेड लाइनको कमिसनका लागि यिनले राजनीति गरेका हुन्, तपाईँको कुलमानलाई हटाउन खोजेका हुन्। त्यसकारण म तपाईँलाई के भन्छु भने सम्मानित अदालतले न्याय मरेको छैन, मेरो देशमा न्याय छ। कुरा बुझ्नुभयो नि? सम्मानित अदालतमा, सम्मानित अदालत भनेको हाम्रो मन्दिर हो। मैले तपाईँलाई पटक पटक भन्दै आएको छु।
तर अवस्था त अधिवक्ताज्यू एकदमै नाजुक जस्तो देखिरहेको छ। हेर्नुहोस्, विद्युत प्राधिकरणको हेड अफिस अगाडि सुरक्षा सतर्कता बढाएको छ सरकारले, ठाउँ ठाउँमा पुतला दहन हुँदैछ, आन्दोलन, युवाहरू सडकमा आइसके, माइतीघर काठमाडौँ देशभरि चाहिँ
किन नाजुक भयो? बढाउनु पर्यो त। तपाईँको सरकार जनताहरू माइतीघर मण्डला मात्रै होइन, तिनकुने मात्रै होइन, नेपालको पश्चिम चाहिँ महेन्द्रनगर नाकादेखि पूर्वको मेची पुलदेखि चाहिँ नि पुतला जल्छन्, जनता तातेका छन्। तपाईँ के कुरा गर्नुभएको छ? रत्नपाल ठुलो कुरो नखोज्नुहोस्, पोखराको पृथ्वी चोक जानुहोस्, विराटनगरको विराट चोकमा जानुहोस्, हेर्नुहोस् जनता अहिले उत्रेका छन्। कुलमानको जय जय
कुलमानको इस्युले यो सरकार ढल्छ होइन?
ढल्छ, 1 2 3 ढल्छ। तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
त्यो गल्ती एउटा व्यापारीका लागि चाहिँ आफ्नो कुर्सी नै धरापमा पार्नुपर्ने स्थितिमा यो सरकार,
दीपक, पहिलो कुरो तपाईँलाई अहिलेको जलस्रोत मन्त्री दीपक खड्का कुन कन्डिसनको, कुन धरातलको मान्छे तपाईँलाई थाहा छ?
म त सरकारकै
सरकारको के कुरा गर्नुहुन्छ त? देशमा भोलि लोड सेडिङ भयो भने यिनका पुतला होइन, यिनका कुर्सी जलाउँछन् जनताले।
त्यहाँसम्म स्थिति पुग्छ होइन?
संसदमा भोलि कुर्सी हानाहान हुन्छ। तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
अनि यिनीहरूका कार्यक्रम बहिष्कार गरिसके जनताले
गर्नु पर्दैन त। यिनका कार्यक्रम नि यिनलाई बहिष्कार गर्ने हो, यिनलाई ढोकाबाट हिँड्न दिनु हुँदैन। अब यही अवस्था गऱ्यो भने मन्त्री क्वार्टर भनेको नेपाल सरकारको, नेपाल आमाको सम्पत्ति हो। नेपाल आमाको सम्पत्तिका ढोकाभित्र यिनलाई पस्न दिनुहुन्न यी जस्ता भ्रष्टाचारीहरूलाई। ए बाबा, हिजो प्रधानमन्त्रीको विरुद्ध, यही सरकारका विरुद्ध मुद्दा हाल्ने खगेन्द्र चापागाई, दीपक खड्काका विरुद्ध हाल्न मलाई के आइतबार छ? तपाईँ के कुरा गर्नु? हामी कानुन र न्यायको विपरीत जान्नौँ। कानुन र न्याय सङ्गतमा र नेपाल राष्ट्रका जनता र नेपालीको लागि हामी मर्न तयार छौँ। दीपक खड्काजीले के भन्नुभयो? अब नेपालमा सिधै लोड सेडिङ हुन्छ। त्यति बेलै कुलमानजीले के भन्नुभएको थियो? लोड सेडिङ हुन दिन्न, नेपालमा we have the a lot of source, we can control the load shedding.
दिन्न भनेको थियो, भनेको थियो,
म नेपाली जनताको लागि लाइट बालेर दिन्छु, एससीको टाइममा गरेको थिएन भनेको यी घातीहरू हुन्, यी सुराहरू हुन्, यी राक्षस हुन्। किनभने अहिले एससीको टाइममा आएर बच्चाहरूको इक्जाममा अब यिनले लोड सेडिङ गरेर फेरि इन्डियासँग चाहिँ ऊ किन्न, यिनी दलालहरू हुन् यिनीहरू
बत्ती जान थालिसक्यो
हो, यी दलालहरू हुन्। किनभने अब यिनले चाहिँ फेरि के ऊ किन्नु पऱ्यो नि त। तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
अनि यिनीहरूका कार्यक्रम बहिष्कार गरिसके जनताले
गर्नु पर्दैन त। यिनका कार्यक्रम नि यिनलाई बहिष्कार गर्ने हो, यिनलाई ढोकाबाट हिँड्न दिनु हुँदैन। अब यही अवस्था गऱ्यो भने मन्त्री क्वार्टर भनेको नेपाल सरकारको, नेपाल आमाको सम्पत्ति हो। नेपाल आमाको सम्पत्तिका ढोकाभित्र यिनलाई पस्न दिनुहुन्न यी जस्ता भ्रष्टाचारीहरूलाई। आज भुटानी शरणार्थीका नाममा नेपाली जनतालाई बेचेर अमेरिकामा पुगेका भुटानी शरणार्थीहरू अहिले फर्किँदैछन्, रोएर बस्दैछन्।
फर्काइदिन्छ। हेर्नुहोस्, त्यतातिर ध्यान छैन। हेर्नुहोस् यिनीहरूको
नेपालको सडकमा भुटानी शरणार्थीको नाममा कैयौँ मरेर गएका छन्, कैयौँ रोएर बसेका छन्। तिनका पैसा सरकारले उठाउनु पर्छ पर्दैन?
मिटर ब्याजीहरूको मतलब छैन, सहकारी पीडितलाई मतलब छैन। तर एउटा कुलमान
सहकारी पीडित भनेर चाहिँ जनता भनेका छन्, पैसा खाने मान्छे तिनैका मन्त्रीमण्डलमा अगाडि लुकेर हिँडेका छन्। सरकारले जनताका लागि कहाँ के गर्यो?
यत्रो 8 महिनाको अवधिमा
सरकार छ ती जनताका लागि सरकार छ कि त्यो सरकार आफ्ना खल्तीका लागि छ, त्यो याद गर्नुहोस्।
8 महिनाको अवधिमा 6 पटक कुलमानसँग स्पष्टीकरण सोधियो। हेर्नुहोस्,
ए बाबा, कुलमानसँग त 8 महिना तपाईँ के गर्नुहुन्छ? आएको 8औं दिनका दिन ट्रङ्क एन्ड डेडिकेटेड लाइनलाई पैसा नतिर्ला बिजुली जोड भन्ने चाहिँ यही सरकार हो कि होइन?
सिधै प्रधानमन्त्रीबाट आदेश।
कति कमिसन खाएर त्यो आदेश गर्यो भन्ने कुरो तपाईँ भन्नुहोस् न। स्वच्छ फेर नेताले पाउँछन्।
तर कुलमानलाई पनि त यिनीहरूले आरोप लाउँछन् नि सर, भ्रष्टाचार गर्यो, मनमानी गर्यो, सरकारको भनेको मानेन भन्ने आरोप छ त।
भ्रष्टाचार गर्यो भनेदेखि त्यो भ्रष्टाचार दुरुपयोग निवारण आयोग कहाँ निधाएर बसिरहेको छ? भ्रष्टाचार निवारण आयोगले ल्याओस्, मुद्दा चलाओस्,
अख्तियारले गरोस् न होइन छानबिन,
अख्तियारले गरोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहाँ छ?
उजुरी पनि परेको छ त, खै उसले अगाडि गरोस् न, आफ्नो छानबिन गरोस् है।
उसले छानबिन गरोस्, ल्याओस् विशेष अदालतमा, प्रमाणसहित आओस्, हामी रेडी छु। हामी प्रमाण र कानुनलाई मान्छौँ, यिनका मौखिक उसलाई मान्दैनौँ। त्यसकारण
तर यति मात्रै छैन अधिवक्ताज्यू, म तपाईँलाई जानकारी गराउँ, बाहिर चर्चा भए अनुसार चाहिँ मानव तथा समाजशास्त्री खगेन्द्र चापागाई हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार।
तपाईँले केही समय अगाडि मसँगैको अन्तर्वार्तामा भन्नुभएको थियो कि कुलमान घिसिङलाई यो सरकारले बर्खास्त गर्यो, हटायो भने हामी 24 घन्टाभित्र अदालतबाट उहाँलाई पुनर्बहाली गराइदिन्छु भन्नुभएको थियो। हेर्नुहोस् त, हटायो सरकारले।
यो सरकारले हटाएको होइन के, दुर्गन्धले राम्रो फुलेको फुललाई कहिले फुलको त्यो गन्धलाई चाहिँ नि त्यो फुलका वरिपरि घुमेका दुर्गन्धले के गर्छ भन्दाखेरि फुलको गन्धलाई नि हराउन खोज्छ के। तर फुल आफै के हुन्छ भन्दाखेरि मोहित हुन्छ। त्यो फुल आफैमा चाहिँ नि के हुन्छ भन्दाखेरि सुगन्धित हो, तर त्यो दुर्गन्धले केही गर्न खोजेको हुन्छ, त्यो दुर्गन्धले केही गर्न सक्दैन त्यो फुललाई।
तर हटायो नि, कुलमानलाई हटाइदियो। हेर्नुहोस् त, हितेन्द्र देव शाक्यलाई
कुलमान भनेको यो राष्ट्रको फुल हो के, कुलमान भनेको यो राष्ट्रको फुल हो। यो दुर्गन्धीहरूले केही गर्न सक्दैनन्। सम्मानित अदालतले कुलमानलाई फेरि के गर्छ, स्थापित गराउँछ।
तपाईँ मुद्दा लड्न तयार हो?
हामी तयार छौँ, मुद्दा तयार भइसकेको छ, दर्ता हुन्छ।
आज दर्ता हुन्छ?
कुलमानजी भनेको नेपाल राष्ट्रको लागि अत्यावश्यक व्यक्ति हो। किनकि अत्यावश्यक व्यक्ति हो किनभने he the light of Nepal. हामीले उहाँलाई के भन्छौँ भने कुलमान घिसिङ भनेर चिन्दैनन्, नेपालको लाइट भनेर चिनिन्छ।
उज्यालोका देउता भन्छन् त उहाँलाई त।
हो, लाइट अफ the Nepal भनेको रिजन त्यही हो, उज्यालोको देवता हो, मान्नुपर्छ। भगवान छ भने यही संसारमा छ। स्वर्गमा गएर भगवान खोज्न कहाँ जाने? मरेर आएर स्वर्ग देखा हो र? स्वर्ग यही देश छ, यहीँ छ, हामीसँगै छ। यी स्वर्ग बनाउने देवताहरू भनेका जसले राम्रो काम गर्छन् तिनलाई देवगण भनिन्छ।
अरबौँ घाटामा रहेको प्राधिकरण हेर्नुहोस् त, अरबौँ फाइदामा।
म यहाँलाई भन्दैछु, मलाई बोल्न दिनुहोस् न। जसले राम्रो काम गर्छ नि त्यसलाई देवगण गर्छ, सबैले हाई हाई मान्छन्। जसले नराम्रो कुकर्म गर्छ तिनलाई के भन्छ? राक्षस भनिन्छ।
तपाईँले अहिलेको सरकारलाई त्यो भन्न खोज्नु भएको हो राक्षस?
अफकोर्स तपाईँ किन कुलमान भनेका सबैले हाई हाई गरेका देवता हुन् र अहिले उनलाई अपदस्थ गर्ने मन्त्रीज्यू राक्षस हुन्, किनभने देवताले गरेको काम राक्षसहरूलाई चाहिँ नि देवासुर सङ्ग्राम हो नि।
मन परेन।
अब नेपालमा देवासुर सङ्ग्राम सुरु हुन्छ, याद गर्नुहोस्। किनभने कुलमानको
तपाईँ मन्त्रीका विरुद्ध पनि हाल्नुहुन्छ मुद्दा?
ए बाबा हिजो प्रधानमन्त्रीको विरुद्ध, यही सरकारका विरुद्ध मुद्दा हाल्ने खगेन्द्र चापागाई, दीपक खड्काका विरुद्ध हाल्न मलाई के आइतबार छ? तपाईँ के कुरा गर्नु? हामी कानुन र न्यायको विपरीत जान्नौँ। कानुन र न्याय सङ्गतमा र नेपाल राष्ट्रका जनता र नेपालीको लागि हामी मर्न तयार छौँ।
तर नि सर, अब अदालतले कसरी पुनर्बहाली गर्ला कुलमानलाई?
किन अदालतले गर्ने चाहिँ राम्रो मान्छेलाई रिजन देखाएर गर्नु पऱ्यो नि त। ऊ कानुन विपरीत, कानुनभन्दा बाहिर भयो भनेदेखि उसले गल्ती गर्यो, उसले कानुन विपरीत गरेको छैन, राष्ट्रको लागि गरेको छ। हिजो खरबौँ रुपियाँ डुबेको नेपाल विद्युत प्राधिकरणलाई उसले अरबौँ रुपियाँको अहिले चाहिँ केमा ल्याइदिएको छ?
फाइदामा ल्यायो।
फाइदामा ल्याएको छ। नेपाली जनताहरूले अहिले एसीको बेलामा आएर हिजो 18 घन्टा लोड सेडिङ हुने म नेपाली जनता, यही नेपालको जनता हुँ म।
हेर्नुहोस् त,
आज 18 घन्टा त होइन, हिजो लोड सेडिङ थियो यो नेपालमा भन्दाखेरि थियो रे भन्न पर्ने कन्डिसन कसले बनायो भन्दा एउटा सञ्चालक समितिको अध्यक्षले बनाएको हो। कुरो बुझ्नुभयो नि? सञ्चालक, किनभने एउटा कार्यालयको हेड अफ the state राम्रो भयो भने सबैलाई राम्रो हुन्छ। काठमाडौँ तपाईँलाई उदाहरण दिन्छु, काठमाडौँ महानगरपालिकामा योभन्दा अगाडि कैयौँ चाहिँ मेयरहरू आए, तर अहिले कैयौँ मेयरहरू आए, अहिले बालेन एउटै मेयरले चाहिँ नि काठमाडौँभित्रको चाहिँ परिस्थितिलाई के कसरी चेन्ज गर्यो। त्यस्तै कुलमानले पनि विद्युत प्राधिकरणको चाहिँ सम्पूर्ण म्यानेजमेन्टलाई चाहिँ सेटल गरेर नेपाल अधिराज्यको लोड सेडिङ हटाउन सफल व्यक्ति हो। तपाईँ एउटा कुरो याद गर्नुहोस्,
तर सरकारले हेर्नुहोस् त, एसिसी चलिरहेको बेला
तपाईँ याद गर्नुहोस्, अस्ति मात्रै बिहिबारको दिन दीपक खड्काजीले के भन्नुभयो, अब नेपालमा सिधै लोड सेडिङ हुन्छ। त्यति बेलै कुलमानजीले के भन्नुभएको थियो, लोड सेडिङ हुन दिन्न, नेपालमा we have the alternative source, we can control the load shedding.
दिन्न भन्नु भनेको थियो,
म नेपाली जनताको लागि लाइट बालेर दिन्छु, एससीको टाइममा गरेको थिएन भनेको यी घातीहरू हुन्, यी सुराहरू हुन्, यी राक्षस हुन्। किनभने अहिले एससीको टाइममा आएर बच्चाहरूको इक्जाममा अब यिनले लोड सेडिङ गरेर फेरि इन्डियासँग चाहिँ ऊ किन्न, यिनी दलालहरू हुन् यिनीहरू
बत्ती जान थालिसक्यो,
हो, यी दलालहरू हुन्। किनभने अब यिनले चाहिँ फेरि के ऊ किन्नु पऱ्यो नि त, इन्भर्टर किन्नु पऱ्यो।
इन्भर्टर किन्नु पर्यो हेर्नु।
इन्डियाले इन्भर्टर बिकाउनको लागि यी दलालहरूलाई युज गरेको छ, त्यस कारण इन्भर्टर बिकाउनका लागि यिनले लोड सेडिङ बनाएर इन्डियाको इन्भर्टर बिकाउने, नेपालका पैसा इन्डिया फिराउनका लागि र कमिसन खानका लागि यो गरिएको हो। लोड सेडिङ हुन दिनु हुँदैन। लोड सेडिङ भयो भने नेपाली जनताहरू, म तपाईँको यही मिडियाबाट भन्छु, नेपाली जनताहरू तात्नुपर्छ, आउनुपर्छ। विनाशकाले विपरीत बुद्धि भन्छ संस्कृतमा, आफ्नो विनाश हुँदैछ, त्यही भएर यिनले विपरीत विपरीत खेल खेलेका छन्। तपाईँको सम्मानित अदालतले कुलमानलाई फेरि चाहिँ नि
अधिवक्ताज्यू, तपाईँ टेबल ठटाएर भन्दै हुनुहुन्छ, तपाईँले जनताको तर्फबाट सरकारका विरुद्ध मुद्दा हालेर यो सरकारलाई अपदस्थ गरिदिन सकिन्छ कानुनीबाट, कानुनी बाटोबाट?
अफकोर्स तपाईँलाई यो चाहिँ कुलमानजीलाई म सरकारलाई अपदस्थ होइन, म यो सरकारलाई घुँडा टेकाएर कुलमानलाई फेरि हामी विद्युत प्राधिकरणको चाहिँ कार्यकारी प्रमुखमा ल्याउँछौँ।
त्यो दावा हो यहाँहरूको।
दावा हो हाम्रो,
तर जनता पनि सडकमा आइसक्यो नि सर।
आउनुपर्छ जनताको लागि सार्वभौम सत्ता।
हेर्नुहोस् त, ठाउँ ठाउँमा मन्त्रीका प्रधानमन्त्रीका पुतला दहन हुँदैछन्।
सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई भन्छु, सार्वभौम सत्ता नेपाल हो, यी कुनै पार्टीको चाहिँ नि नेपाल होइन। सुन्नुहोस्, यी विखण्डे चाहिँ नि, यी चाहिँ नि विखण्डे चाहिँ नि ऊहरूको चाहिँ नि दलालहरूको चाहिँ नि राष्ट्र होइन। यो राष्ट्र नेपाली जनताको हो। नेपाली जनताले जे चाहे त्यो हुन्छ। अब नेपाली जनता तात्नु परेको छ, नेपाली जनता अगाडि बढ्नु परेको छ। यस्ता यी भ्रष्टाचारीहरूलाई अब कानुनको कठघरामा ल्याउने नेपाली जनताले ल्याउनुपर्छ।
तर अब सरकारले नि, अब तपाईँले यस्तो भन्दै गर्दाखेरि विरोध सरकारमै भएका व्यक्तिहरूबाट पनि विरोध भयो, कङ्ग्रेसले विरोध गर्यो, कङ्ग्रेसका महामन्त्रीहरूले विरोध गरिरहेका छन् होइन, सत्ता पक्ष प्रतिपक्षमै पनि विरोध भयो। यो कसको स्वार्थमा चाहिँ कुलमानलाई हटाइयो सर?
ए मन्त्रीका स्वार्थमा र केपी ओलीको चाहिँ नि स्वार्थमा, किनभने हिजो लोड सेडिङका टाइममा मैले विद्युत दिएका व्यक्तिले पैसा तिरेनन् भनेर जुन बेला कुलमानले अडान लिँदाखेरि केपी ओलीले यी व्यक्तिका बत्ती जोड भनेर जुन आवाज उठाएको थियो नि, ठाडो आदेश दिनुभएको थियो नि, हो उहाँहरूको निजी स्वार्थ र कमिसनका स्वार्थका लागि कुलमानलाई हटाइएको हो।
ठाडो आदेश दिनुभएको थियो भनेपछि व्यापारीका लागि सती जाँदैछ सरकार।
सरकार त गइराखेकै हो त, तपाईँ के अहिले कुरा गर्नुहुन्छ? व्यापारीका लागि हिजो गएको थिएन, सीमित व्यापारीका लागि, सबै व्यापारीका लागि होइन, किनभने सबै व्यापारीका लागि त बत्ती चाहिन्छ त।
ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा उठाउनुहोस् भन्ने विवाद न हो 22 अर्ब।
भएको त्यही हो।
हेर्नुहोस्,
त्यो 22 अर्ब मध्येमा जसरी एनसेल काण्डमा कमिसन खायो नि, त्यसै गरी चाहिँ नि ट्रङ्क लाइन र चाहिँ डेडिकेटेड लाइनको कमिसनका लागि यिनले राजनीति गरेका हुन्, तपाईँको कुलमानलाई हटाउन खोजेका हुन्। त्यसकारण म तपाईँलाई के भन्छु भने सम्मानित अदालतले न्याय मरेको छैन, मेरो देशमा न्याय छ। कुरा बुझ्नुभयो नि? सम्मानित अदालतमा, सम्मानित अदालत भनेको हाम्रो मन्दिर हो। मैले तपाईँलाई पटक पटक भन्दै आएको छु।
तर अवस्था त अधिवक्ताज्यू एकदमै नाजुक जस्तो देखिरहेको छ। हेर्नुहोस्, विद्युत प्राधिकरणको हेड अफिस अगाडि सुरक्षा सतर्कता बढाएको छ सरकारले, ठाउँ ठाउँमा पुतला दहन हुँदैछ, आन्दोलन, युवाहरू सडकमा आइसके, माइतीघर काठमाडौँ देशभरि चाहिँ।
किन नाजुक भयो? बढाउनु पर्यो त। तपाईँको सरकार जनताहरू माइतीघर मण्डला मात्रै होइन, तिनकुने मात्रै होइन, नेपालको पश्चिम चाहिँ महेन्द्रनगर नाकादेखि पूर्वको मेची पुलदेखि चाहिँ नि पुतला जल्छन्।
जनता तातेका छन्। तपाईँ के कुरा गर्नुभएको छ? रत्नपार ठुलो कुरो नखोज्नुहोस्। पोखराको पृथ्वी चोक जानुहोस्, विराटनगरको विराट चोकमा जानुहोस्, हेर्नुहोस् जनता अहिले उत्रेका छन्। कुलमानको जय जय
कुलमानको इस्युले यो सरकार ढल्छ होइन?
ढल्छ, 1 2 3 ढल्छ। तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
त्यो गल्ती एउटा व्यापारीका लागि चाहिँ आफ्नो कुर्सी नै धरापमा पार्नुपर्ने स्थितिमा यो सरकार,
दीपक, पहिलो कुरो तपाईँलाई अहिलेको जलस्रोत मन्त्री दीपक खड्का कुन कन्डिसनको कुन धरातलको मान्छे तपाईँलाई थाहा छ?
म त सरकारकै
सरकारको के कुरा गर्नुहुन्छ तपाईँ? यी भ्रष्टाचारीहरू नेपाल रेड क्रस सोसाइटीको जग्गा लिजमा लिएर, लिज सकिएपछि पनि भाडा नतिरेर राष्ट्रलाई चाहिँ घात गर्ने घातीहरू हुन् कि होइनन् यिनीहरू?
भाडै नतिर्ने,
तपाईँ के कुरा गर्नुहुन्छ?
तर तिनैलाई सरकारको मन्त्री बनायो हेर्नुहोस्,
सरकारका मन्त्री भ्रष्टाचारीकै सरकार, भ्रष्टाचारीकै मन्त्री, अनि तपाईँको के गरिरहेछन् यिनले? कानुन बमोजिम केही गरेका छन्? यिनको जाँचबुझ नहुने, यिनको सम्पत्ति हिजो चप्पल लगाएर हिँडेका यी चप्पलेहरू अहिले जनतालाई उ गर्ने राम्रो मान्छे। देशमा भोलि लोड सेडिङ भयो भने यिनका पुतला होइन, यिनका ऊ जलाउँछन्, यिनका कुर्ची जलाउँछन् जनताले।
त्यहाँसम्म स्थिति पुग्छ होइन?
संसदमा भोलि कुर्ची हानाहान हुन्छ। तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
अनि यिनीहरूका कार्यक्रम बहिष्कार गरिसके जनताले,
गर्नु पर्दैन त। यिनका कार्यक्रम होइन, यिनलाई बहिष्कार गर्ने हो, यिनलाई ढोकाबाट हिँड्न दिनु हुँदैन। अब यही अवस्था गऱ्यो भने मन्त्री क्वार्टर भनेको नेपाल सरकारको, नेपाल आमाको सम्पत्ति हो। नेपाल आमाको सम्पत्तिका ढोकाभित्र यिनलाई पस्न दिनुहुन्न यी जस्ता भ्रष्टाचारीहरूलाई। आज भुटानी शरणार्थीका नाममा नेपाली जनतालाई बेचेर अमेरिकामा पुगेका भुटानी शरणार्थीहरू अहिले फर्किँदैछन्, रोएर बस्दैछन्।
फर्काइँदैछ हेर्नुहोस्, त्यतातिर ध्यान छैन हेर्नुहोस् यिनीहरूको।
नेपालको सडकमा भुटानी शरणार्थीको नाममा कैयौँ मरेर गएका छन्, कैयौँ रोएर बसेका छन्। तिनका पैसा सरकारले उठाउनु पर्छ पर्दैन?
मिटर ब्याजीहरूको मतलब छैन, सहकारी पीडितलाई मतलब छैन, तर एउटा कुलमानको
सहकारी पीडित भनेर चाहिँ जनता भनेका छन्, पैसा खाने मान्छे तिनैका मन्त्रीमण्डलमा अगाडि लुकेर हिँडेका छन्। सरकारले जनताका लागि कहाँ के गर्यो?
यत्रो 8 महिनाको अवधिमा
सरकार छ ती जनताका लागि सरकार छ कि त्यो सरकार आफ्ना खल्तीका लागि छ, त्यो याद गर्नुहोस्।
8 महिनाको अवधिमा 6 पटक कुलमानसँग स्पष्टीकरण सोधियो हेर्नुहोस्,
ए बाबा, कुलमानसँग त 8 महिना तपाईँ के गर्नुहुन्छ? आएको 8औँ दिनका दिन ट्रङ्क एन्ड डेडिकेटेड लाइनलाई पैसा नतिर्ला बिजुली जोड भन्ने चाहिँ यही सरकार हो कि होइन?
सिधै प्रधानमन्त्रीबाट आदेश।
कति कमिसन खाएर त्यो आदेश गर्यो भन्ने कुरो तपाईँ भन्नुहोस् न। स्वच्छ फेयर नेताले पाउँछन्।
तर कुलमानलाई पनि त यिनीहरूले आरोप लाउँछन् नि सर, भ्रष्टाचार गर्यो, मनमानी गर्यो, सरकारको भनेको मानेन भन्ने आरोप छ त।
भ्रष्टाचार गर्यो भनेदेखि त्यो भ्रष्टाचार दुरुपयोग निवारण आयोग कहाँ निधाएर बसिरहेको छ? भ्रष्टाचार निवारण आयोगले ल्याओस्, मुद्दा चलाओस्,
अख्तियारले गरोस् न होइन छानबिन,
अख्तियारले गरोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कहाँ छ?
उजुरी पनि परेको छ त, खै उसले अगाडि गरोस् न, आफ्नो छानबिन गरोस् है।
उसले छानबिन गरोस्, ल्याओस् विशेष अदालतमा, प्रमाणसहित आओस्। हामी रेडी छु। हामी प्रमाण र कानुनलाई मान्छौँ, यिनका मौखिक उसलाई मान्दैनौँ। त्यसकारण।
तर यति मात्रै छैन अधिवक्ताज्यू, म तपाईँलाई जानकारी गराउँ, बाहिर चर्चा भए अनुसार चाहिँ।